अरू मेन चाहिँ क्लाइन्टहरू आउनेहरूको उनीहरूको अब पर्सनली ट्रेनर हायर गरेर पनि गर्नेहरू हुन्छ उनीहरू। अब उनीहरूलाई चाहिँ अब मेन रिजल्ट चाहिरहेको हुन्छ 3 मन्थ्समा 6 मन्थ्समा उनीहरूलाई अब छिटो रिजल्ट चाहिन्छ भने त्यही तरिकाले हामीलाई उनीहरूलाई एउटा कोर्स बनाइरहेको हुन्छ, 3 मन्थ्सको 6 मन्थको ट्रेनिङ कोर्स हुन्छ। अनि त्यही कोर्स अनुसार उनीहरूलाई फलो गराएर लिएर जान्छ। अनि उनीहरूलाई डाइट प्लानिङ अनि हाम्रो एक्सर्साइज प्लानिङहरू त्यही तरिकाले उनीहरूलाई फलो गराउँछ। अनि उनीहरूले अब चाहे अनुसारको अब शरीर कस्तो बनाउने उनीहरूको त्यही तरिकाले उनीहरूलाई फोकस गराउँदै लिएर जान्छ। मेन चाहिँ तपाईँको फोकस भनेको अब एउटा चाहिँ एक्सर्साइज र एउटा डाइटमा मोटिभेट हुनु पऱ्यो, त्यही हो। तपाईँले चाहे जस्तो शरीर जसरी पनि बन्छ, एक्सर्साइज फोकस हुनु पऱ्यो, डाइट फोकस हुनु पऱ्यो। मेन कन्टिन्यू फोकस गर्नुभयो भने तपाईँले चाहिँ जसरी नै आफ्नो शरीर चाहे जस्तो शरीर जसरी पनि बनाउन सक्नुहुन्छ।
अनि फेरि पहिला जिम भनेको चाहिँ कस्तो थियो भने तपाईँको अब गुन्डाहरूले भनौँ न डनहरूले मात्रै गर्ने, बडी बनाउने मात्रै भयो भने अहिले जिम यो त्यसको लागि मात्रै होइन, हेल्दी हुनको लागि पनि हो, सबै मान्छेको लागि। अब 60 प्लसको लागि पनि छ, त्यो अनुसारको एक्सर्साइज हुन्छ होइन। 16 वर्ष माथिको सबैले एक्सर्साइज गर्न मिल्छ, त्यो उनीहरूको आफ्नो अनुसारको। बडी बनाउनलाई मात्रै होइन कि हेल्दी हुनलाई पनि, हार्ट हेल्दी होइन, कार्डियोहरू छ। त्यो पार्टले चाहिँ अहिले चाहिँ त्यो पार्ट त्यो डक्टरहरूमा जाँदाखेरि फर्स्ट डक्टरले सोध्ने एक्सर्साइज गर्नु चाहिँ गर्नु भने एक्सर्साइज सुरु गर्नु, दबाई जस्तै हो कि यो।
के इन्भाइरोमेन्ट कस्तो छ त्यो थाहा हुनु जरुरी छ क्या। तर पैसा पे गरिरहेछ, उता 500 रुपियाँ दिइरहेछ, यता 1000 रुपियाँ, यता 2000 रुपियाँ, यता 5000 रुपियाँ किन भन्ने बेलामा चाहिँ त्यहाँ जिमभित्र इन्ट्री भइसकेपछि इक्विपमेन्ट हेरेपछि डेकोरेसन हेरेपछि कति लगानी गरेको छ र त्यो तरिकाले बुझेर चाहिँ गर्नुपर्ने हुन्छ। तर मान्छेले त्यो चाहिँ धेरै जस्तो चाहिँ त्यो थाहा छैन। तर जो जिममा जाने अब उसले चाहिँ अरू जिममा गएर 2000 पे गरिरहेछ भने यहाँ बब्स जिममा आएर किन 5000 पे गर्ने, किन यति महँगो भन्ने हुन्छ कि धेरैले चाहिँ सोचाइ चाहिँ त्यो छ कि अहिले चाहिँ
एक्जाम्पल होटल जस्तो हो कि होटल।
दुख्ने यता दुख्ने भन्नुहुन्थ्यो। अहिले डक्टरहरू पनि ट्रेन गर्न आउनुहुन्छ कि अहिले अब पेसेन्टहरूलाई धेरै जस्तो पेसेन्टहरूलाई चाहिँ अनि डक्टरहरूले नि फलो गरेर जिम जानु। अब मेन चाहिँ अब cholesterol problem, uric acid problem, अब त्यो भयो भने एक्सर्साइज नगरिकन हुँदै हुन्न। मेन चाहिँ तपाईँहरूको खाना राम्रो छैन भने तपाईँले ट्रेनिङ गर्नै पर्ने हुन्छ।
जिममा एकपल्ट गएपछि कन्टिन्यू जानुपर्छ भन्ने एउटा हुन्छ नि त्यो।
मेन भनेको यदि तपाईँले खाना चाहिँ छोड्न सक्दैन भने तपाईँले फिटनेस पनि छोड्न सक्नुहुन्न कि। जिम मात्र होइन, तपाईँले अब जिम गर्न गाह्रो हुन्छ भने तपाईँले बाहिर चाहिँ आउटिङ भयो भने दिनमा 3 देखि 5 किलोमिटर वक रनिङ गर्नै पर्ने हुन्छ यदि तपाईँ हेल्दी हुने हो भने।
यसमा चाहिँ इन्भल्भ चाहिँ स्पेसली हाम्रो मेन डाइरेक्ट चाहिँ हाम्रो मतलब वैभव दाई अनि त्यसपछि हाम्रो केशब सर होइन। अनि उहाँहरूले चाहिँ यसै लाइक जिम चाहिँ खोल्ने छ भनेर मैले सुनिसकेपछि I was much more happy, किनभने अब एउटा मतलब काठमाडौँमा चाहिँ यति जिम क्लबहरू खोलेछ कि होइन, त्यो रेन्ज चाहिँ मतलब कस्तो भन्दाखेरि लिमिटभन्दा बढी नै भइसकेको छ होइन। कुनै जिम क्लबहरू चाहिँ अब लाइक इभन सेलमा पनि छ, तर पोखरामा अझै पनि स्टिल कुनै मेन एरियाहरूमा चाहिँ पुगेको छैन। अब यो लेकसाइडमै लेक सिटीमै यो सबैभन्दा सायद एकदम बेस्ट जिम होला होइन, किनभने यसको अब पहिला भने यसको एरियाको स्क्वायर फुट पनि धेरै नै छ, ठुलो पनि छ। अनि मेन कुरा चाहिँ के भन्दाखेरि म यहाँ फर्स्ट टाइम म हिजो आएको थिएँ यहाँ। अनि इभिनिङतिर आउँदाखेरि जब मैले त्यो हाम्रो मेन इन्ट्रान्स मैले क्रस गरेँ, मैले यहाँ धेरै पोजिटिभ भाइबहरू देखेँ क्या। मेन कुरा भनेको अब हामीले कुनै ठाउँमा जाँदाखेरि कुनै चाहिँ मतलब चाहे त्यो मतलब हाम्रो अफिसको होस्, घर होस् या कुनै मतलब क्लब होस् होइन, जाने बेला फर्स्ट रूम हामीले we need भनेको पोजिटिभ भाइब होइन। त्यो जुन कुरा मैले फिल गरेको थिएँ त्यो मलाई एकदम राम्रो लाग्यो। अनि त्यसपछि अगाडिको जुन अगाडि तपाईँको पार्किङदेखि अनि इन्ट्रान्सदेखि त्यसपछि हाम्रो मतलब काउन्टर रेजिस्टर एरिया भयो, त्यसपछि जिम क्लबभित्र सामानहरू मैले सबै हेरेँ। अब लाइफ फिटनेस भनेको अराउन्ड अब एसियामै नम्बर वानमै छ अहिले होइन लाइफ फिटनेसको सामानहरू। अब त्यो ब्रान्डको हिसाबले पनि अब एकदम बेस्ट छ सामान होइन। अब जे होस् अब यहाँ यो हाम्रो क्लबमा चाहिँ नेसनल प्लस इन्टरनेसनल चाहिँ मतलब क्राइटेरियाकै मतलब चाहिँ म्यानेजमेन्ट र मतलब इक्विपमेन्टहरू भएकोले चाहिँ अब यहाँ चाहिँ अब विभिन्न आफ्नो फिटनेस गोलहरू पनि आफूले कम्प्लिट गर्न सक्छ। साथै अनि हाम्रो यहाँ हामीले नेसनल गेम इन्टरनेसनल गेमको लागि पनि यहाँ हामीले जिम गरेर चाहिँ प्रिपेयर गर्न सकिन्छ होइन। त्यस्तो खालको इन्भाइरोमेन्ट छ। अब जे होस् दाइहरूले यहाँ बोलाएर मलाई एउटा जुन एप्रिसिएसन जुन मतलब प्रेस मिट र हाम्रो ओपनिङमा मलाई इन्भाइट गर्नुभयो, त्यसको लागि म धेरै खुसी पनि छु र धन्यवाद पनि दिन चाहन्छु सबैजनालाई। अनि अब अझ मैले अब यो मैले हाम्रो बब्स जिम मात्र होइन कि मैले नेपालभरि नै होइन जति पनि मतलब फिटनेस क्लबहरू छ सबैलाई मेरो साइडबाट मैले दिनुपर्ने 100% मैले दिइरहेको छु। किनभने अब हामी कोही पनि एउटै ठाउँमा स्टिल हुनुभन्दा पनि अपग्रेड हुनु राम्रो हो होइन। म त्यसको लागि म सबैलाई सपोर्ट पनि गर्छु र मलाई पनि सबैले सपोर्ट गर्नुभएको छ होइन, त्यसको लागि म धेरै खुसी छु। अनि यसरी नै अब हामी एक आपसमा चाहिँ एउटा मतलब साथीभाइ दाजुभाइ जस्तै मतलब एउटा जुन एउटा रिलेसन चाहिँ राम्रो बनाएर चाहिँ अगाडि बढ्न सक्यो, अझ सबै कुरामा चाहिँ राम्रो हुन्छ लागेको छ। इन्भिटेसन लागेको छ फेरि म धन्यवाद दिन चाहन्छु सबैलाई। Thank you so much.
हाम्रो चाहिँ एभ्री फ्राइडे ग्रुप जुम्बा क्लासहरू हुन्छ।
रुम त सबैको रुम हो, तर कस्तो खाले कुन स्ट्यान्डर्डको भने चाहिँ त्यो हाम्रो स्लोगन पनि रेज your standard हो क्या।
सर्भिस अनुसार हो।
स्लोगन पनि जुन चाहिँ अलिकति एक step, one step one level up, त्यो भएर त्यो अनुसारको इन्भेस्टमेन्ट पनि धेरै छ हाम्रो।
त्यो चाहिँ अलि हामीले चाहिँ फी पहिला बुझ्ने भन्दा पहिला चाहिँ जिम इन्भाइरोमेन्ट कस्तो छ, ट्रेनिङ कस्तो हुँदैछ, इक्विपमेन्ट कस्तो छ। अब त्यहाँको इक्विपमेन्ट भनेको हाम्रो यहाँको इक्विपमेन्ट भनेको लाइफ फिटनेस भनेको तपाईँको युएसको ब्रान्ड एक नम्बर 1 हो लाइफ फिटनेस भनेको। तपाईँ अब गुगलमा पनि अब सबै सर्च गरेर हेर्न सक्नुहुन्छ। एकदम हाई लेभलको एक्सपेन्सिभ भएकोहरू वेट इक्विपमेन्टहरू चाहिँ हामीले चाहिँ यहाँ राखेको छौँ।
दाहिने प्यान गलाउने होला नि। दाहिने प्यान गलाउने होला नि।
अनि यो अनि फेरि हामीले यो पासलाई अलिकति त्यो दिन आएर जिम मात्रै हेर्ने होइन कि you can come and any time आएर चाहिँ जिमको पास कुपन पनि छ कि तल, तपाईँ आउनु भ्याउनु भने अरूलाई मिसेसलाई, स्पाउसलाई, साथीलाई जसलाई दिएर पनि हुन्छ।
दाहिने प्यान गलाउने होला नि।